सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
स्वास्थ्य कार्यालय बर्दियाको तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ। तपाईँ यहाँ आइसक्नु भएको छ। यहाँ आइसकेपछि यो कार्यालयले अहिले के गरिरहेको छ, कसरी अगाडि बढिराख्नु भएको छ, विशेष कस्ता सेवाहरू दिइराख्नु भएको छ त जिल्लावासीलाई भनिदिनुहोस् न सर।
खास गरी स्वास्थ्य कार्यालय प्रदेश सरकारको इकाइको रूपमा चाहिँ जिल्लामा रहेर चाहिँ काम गरिरहेको छ। यसले प्रदेश सरकारबाट खास गरी चाहिँ तय गरिएका कार्यक्रमहरू र विनियोजित बजेटभित्र रहेर काम गर्छ र सँगसँगै चाहिँ स्थानीय तहहरूसँग समन्वयमा चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने र उहाँहरूलाई चाहिँ कार्यक्रम सञ्चालनको लागि सहजता प्रदान गर्ने गरी चाहिँ काम गर्छ। र यसरी हामी काम गर्दै गर्दाखेरि बर्दिया जिल्लामा विभिन्न खालका स्वास्थ्य समस्याहरू छन्। ती स्वास्थ्य समस्या खास गरी जनस्वास्थ्यका समस्या र बढिरहेका छन् र त्यो जनस्वास्थ्यको काममा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। र जनस्वास्थ्यका समस्याहरू कुरा गर्दै गर्दाखेरि चाहिँ बर्दिया जिल्लामा खास गरी थारू समुदाय 50% भन्दा बढी थारू समुदायको बस्ती छ। त्यो थारू समुदायमा सिकल सेल रोग रहेको छ। करिब 15% यहाँको पपुलेसनमा चाहिँ सिकल सेल रोग छ र यही सिकल सेल चौधरी समुदायलाई हामीले चाहिँ परीक्षण गर्ने प्रदेश सरकारको पनि केही कार्यक्रम छ र स्थानीय तहलाई पनि चाहिँ त्यो परीक्षणको लागि अभिप्रेत गर्ने, उहाँहरूलाई परीक्षणमा सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। त्यसै गरी अर्को स्वास्थ्य समस्याको रूपमा रहेको यहाँ चाहिँ यो आमाको मृत्युदर, खास गरी चाहिँ मातृ मृत्युदर पनि बर्दिया जिल्लामा चाहिँ प्रदेशकै धेरै हुने मध्ये हो। हामी अहिले चाहिँ बिस्तारै केही घटेको छ। यो वर्ष अहिलेसम्म 5वटा मेटर्नल डेथ भएको छ र यो मेटर्नल डेथ खास गरी मातृ मृत्युदर घटाउनको निम्ति हामीले चाहिँ स्थानीय तहसँग मिलेर चाहिँ उहाँहरूलाई रेफरल सिस्टम स्ट्रेन्थनिङ गर्ने अथवा प्रेषण प्रणालीलाई चाहिँ सुदृढ गर्ने कुराहरूदेखि लिएर सेवालाई चाहिँ सुदृढ र गुणस्तरीय बनाउने कामहरूमा पनि हामीले सहजीकरण गरिरहेका छौँ। यसै गरी अर्को समस्याको रूपमा रहेको खास गरी यहाँ कुपोषण छ। कुपोषण बालबालिकामा हुने कुपोषण पनि रहेको छ। यो बालबालिकामा हुने कुपोषण घटाउनको निम्ति हामीले चाहिँ एउटा चाहिँ त स्थानीय तहसँग समन्वय गरेर समुदायमा स्क्रिनिङ कार्यक्रमहरू गर्ने र अर्को चाहिँ आमा समुदायहरूमा चाहिँ खानेकुराहरू बनाउने र खाने पोसिलो खानेकुराहरू कसरी खाने भनेर सिकाउने कामहरू पनि गरिरहेका हुन्छौँ। र त्यो कामहरू हामी डाइरेक्ट जनशक्ति स्वास्थ्य कार्यालयमा भन्ने हो भने थोरै छ, हामी 12-13 जना मात्रै छौँ। खास गरी स्थानीय तहको समन्वयमा सहकार्यमा चाहिँ हामीहरू काम गरिरहेका छौँ। यस्तै गरी बर्दिया जिल्लामा अर्को समस्याको रूपमा खास गरी बालविवाह अथवा यो बालविवाह भइसकेपछि छिटो गर्भवती हुने अर्ली प्रेग्नेन्सी पनि समस्याको रूपमा रहेको छ। यहाँ सुत्केरी हुने टोटल सङ्ख्यामध्ये करिब 13% चाहिँ 20 वर्ष मुनिका महिलाहरू चाहिँ विवाह गरेर सुत्केरी भएको देखिन्छ। त्यसो भएर चाहिँ त्यसलाई न्यूनीकरणको लागि पनि हामीले चाहिँ खास गरी स्थानीय तहसँग र अरू हाम्रो विकास सहायता संस्थाहरूसँग मिलेर चाहिँ काम गरिरहेका छौँ। र यस्तै गरी अरू जनस्वास्थ्यका अभियानहरू सञ्चालन गर्ने, खास गरी दादुरा रुबेला अभियान, आइपिभी खोप अभियान लगायत अभियानहरू सञ्चालन गर्ने, त्यस्तै नियमित रूपमा खोप कार्यक्रम सञ्चालन गर्ने, पोषण कार्यक्रम सञ्चालन गर्ने अनि खास गरी बालबालिकाको लागि चाहिँ हामी आइएमएनसिआई बाल रोग एकीकृत व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर सुरक्षित मातृत्व, खास गरी गर्भवती सुत्केरीहरूको सेवाको लागि सुरक्षित मातृ कार्यक्रम सञ्चालन गर्नको लागि स्थानीय तहसँग मिलेर सहयोग सहजीकरण गर्ने कामहरू गर्छौँ।
सर, तपाईँहरूले स्थानीय तहसित मिलेर काम गर्छौँ भनेर भन्नुभयो होइन,
हजुर,
अहिले डुप्लिकेसनहरू पनि देखिएका छन् भन्ने कुराहरू छ होइन सर, यस्तो नहोस् भन्नको लागि के गरिएको छ त?
खास गरी डुप्लिकेसन भनेको त्यही काम चाहिँ खास गरी प्रदेशले अथवा हामीले पनि गर्ने, स्थानीय तहले पनि गर्ने भयो भने डुप्लिकेसन हो। तर हामीले स्थानीय कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखलाई राखेर हामी यही काम गर्दैछौँ, कहाँ कहाँ गर्ने भनेर उहाँहरूसहितको मिटिङबाट, उहाँहरूसहितको बैठकबाट चाहिँ हामी निर्णय गर्छौँ। त्यसो भएर कुनै पनि काम यहाँहरूले गर्दाखेरि त्यही काम दुई ठाउँ गरेको देखिए पनि डुप्लिकेसन चाहिँ हुँदैन। उहाँहरूले त्यही काम जस्तो एउटा वडामा हुँदैछ भने अर्को वडामा हामी गर्छौँ, एउटा गाउँपालिकामा एउटा गाउँमा उहाँले गर्दै हुनुहुन्छ भने अर्को गाउँमा गर्छौँ। त्यसो भएर डुप्लिकेसन एउटै कार्यक्रम त्यहाँ जाने भन्ने हुँदैन, डुप्लिकेसन हुँदैन र अलग रूपमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। र अहिले चाहिँ सिकल सेलका बिरामीहरूको हामी चाहिँ खास गरी प्रदेश सरकारको कार्यक्रम अन्तर्गत बिमा पनि गरेका छौँ। करिब 285 जना सिकल सेल रोगीहरूको बिमा पनि भएको छ। र यो डुप्लिकेसन उहाँहरूले पनि स्थानीय तहले पनि कतिपय सिकल सेल रोगीहरूको गरिदिनुहोस्, तर हामीले गरेको उहाँहरूले गर्नुहुन्न। त्यसो भएर चाहिँ यो समन्वयमा काम भएको छ र डुप्लिकेसन हुने अथवा रिसोर्स व्यर्थमा खर्च हुने त्यस्तो चाहिँ छैन।
सर, स्वास्थ्य सेवा प्रदान गर्दा देखा परिएका चाहिँ समस्या, चुनौती, अप्ठ्याराहरू खास के हुन् त?
खास गरी स्वास्थ्य भनेको बहुक्षेत्रीय विषयवस्तु हो। यो स्वास्थ्यले मात्रै गरेर चाहिँ सम्भव छैन। यहाँहरूले अहिले हेर्नु हो भने अहिले भर्खरै जस्तो आत्महत्या गर्ने सङ्ख्या उल्लेखनीय छ। यो आत्महत्या हेर्दै गर्दा चाहिँ स्वास्थ्यको मात्रै होइन, उहाँहरूको चाहिँ आर्थिक कुराहरू, मानसिक समस्याहरू, धेरै कुराहरू सँगै जोडिएको हुन्छ, रोजगारीको कुराहरू जोडिएको हुन्छ। त्यसै गरी रोडको एक्सिडेन्टबाटै चाहिँ यो वर्ष 25 जनाहरूको मृत्यु भएको छ। अब त्यो स्वास्थ्यसँग अब त्यसको करिब करिब 200 जति चाहिँ उहाँहरू चाहिँ घाइते हुनुभएको छ, उहाँहरूको उपचार व्यवस्थापन गर्नु पर्यो। त्यसो भएर चाहिँ त्यसै गरी अब खास गरी अहिले क्यान्सर रोगीहरू पनि बढेर गएको छ। अब यो क्यान्सर रोगी बढ्ने भनेको चाहिँ हामीले चाहिँ खास गरी विषादीयुक्त खानेकुराहरू बढी मात्रामा प्रयोग गरिरहेका छौँ। त्यो यद्यपि उत्पादन कृषकले गर्नुहुन्छ, तर आएर ठोकिन्छ कहाँ? स्वास्थ्यमै ठोकिन्छ। कुनै एउटा भवन बन्यो, भवन चाहिँ कमजोर भयो, भत्कियो, आएर कहाँ ठोकिन्छ? स्वास्थ्यमै ठोकिन्छ। त्यस भएर सबै कुरा जोडिएको भनेको स्वास्थ्यसँग जोडिएको छ र सबै कुरा राम्रो भएन, वातावरण हाम्रो पल्युसन भयो, खास गरी वातावरण प्रदूषण भयो भने त्यसले आएर ठोकिने अथवा त्यसले असर गर्ने कहाँ हुन्छ? स्वास्थ्यमै असर गर्छ। वातावरण पल्युसनको कारणले, वातावरण प्रदूषणको कारणले खास गरी दमका रोगहरू बढ्न सक्छन्, श्वास प्रश्वासका रोगहरू बढ्न सक्छन्। त्यस्तै गरी चाहिँ खानपिनमा खास गरी चाहिँ हामीले विषादीयुक्त अथवा चाहिँ मिसावटयुक्त खानेकुरा खायो भने त्यसले स्वास्थ्यमा असर गर्छ। त्यसो भएर यी कुराहरू सबै स्वास्थ्यसँग जोडिएका हुन्छन्। यी जोडिएको हुँदा चाहिँ सबै क्षेत्र यसमा चाहिँ लाग्नुपर्छ। सबै क्षेत्रले सपोर्ट आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबले सपोर्ट गर्न सक्यो भने चाहिँ स्वास्थ्य राम्रो हुने हो। त्यसो भएर यसको लागि चाहिँ हामी एउटा कोअर्डिनेसन गर्ने हो। र अब यो गर्दै गर्दा यो समस्याको रूपमा, चुनौतीको रूपमा के छ भने हामीले भन्दा भन्दै थाहा पाउँदा पाउँदै पनि विभिन्न सेक्टरबाट चाहिँ विभिन्न कामहरू, जस्तो कृषकले विषादी प्रयोग गरिदिनुहुन्छ। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ अब गाउँ समुदायमा चाहिँ विवाह गर्नुभन्दा अगाडि सिकल टेस्ट गरौँ है भनिरहेका हुन्छौँ, तर कतिपय विवाह गर्दा सिकल टेस्ट गराउँदाखेरि के हुन्छ, पोजिटिभ आउने हो कि मन परे केटाकेटीको मन परेछ, त्यसो भएर टेस्ट नगराइकन विवाह गर्ने चलनहरू छ। यस्ता कतिपय कुराहरू छन् जसले गर्दा चाहेर पनि हामीले चाहिँ तत्कालै त्यसको प्रतिफल चाहिँ आउटपुट चाहिँ तुरुन्तै निक्लिँदैन। अर्को कुरा चाहिँ स्वास्थ्यमा लगानी गरेको त्यसको आउटपुट तुरुन्तै आउँदैन, प्रतिफल आउँदैन। हिजो हामीले दुई सन्तान ईश्वरका वरदान भनेर दुई भए ठिक्क धेरै भए दिक्क भनेर चाहिँ भन्न लागेको 30-40 वर्ष अगाडि भन्थ्यौँ। धेरै वर्षसम्म यो गुन्जियो। हामीले हाम्रा सचेतना कार्यक्रमहरू ठाउँ ठाउँमा यी कुराहरू गर्दै गयौँ। अहिले त्यसको प्रभाव के परेको छ भने अहिले जनसङ्ख्या वृद्धि दर बल्ल घट्यो, भनेको 20-30 वर्षमा बल्ल अहिले देखियो। अहिले एउटै बच्चामा चाहिँ आमाहरूले, धेरै आमाहरूले के गर्नुहुन्छ, परिवार योजना गर्नुहुन्छ, परिवार नियोजन गर्नुहुन्छ। अर्को पाउनु छ भने त क्या कार्य पाएँ मै टु पालिदिएको भन्नुहुन्छ। यो के हो भने आज भनेर आज त्यसमा लगानी गरेर भोलि भएको होइन, यो 10-20 वर्षको लगानीको प्रतिफल आएको हो। त्यसो भएर चाहिँ हामी स्वास्थ्यमा लगानी गर्ने भनेको आज धेरैजनाले चाहिँ जनप्रतिनिधिज्यूले पनि यो गरियो खै के आयो त भन्ने देखिँदैन। त्यसो भएर लगानी गर्न पनि उहाँहरू हिचकिचाउने, जस्तो बाटो बनाए आजै देखिन्छ, बिजुलीको पोल गाड्यो आजै देखिन्छ, कलभर्ट बनायो आजै देखिन्छ, पुल बनायो आजै देखिन्छ, तर स्वास्थ्यमा लगानी गरेको चाहिँ आजै देखिँदैन। त्यसको आउटपुट आउन चाहिँ समय लाग्छ। हामीले जनस्वास्थ्यमा काम गर्दाखेरि चाहिँ जनस्वास्थ्यको काम भनेको पछि देखिने हो। हामीले आज चाहिँ किशोरहरूलाई चाहिँ विवाह गर्न हुन्न है, 20 वर्ष पारी विवाह बारी हो भनेर सचेतना कार्यक्रम गर्दै हिँड्यौँ भने त्यो सचेतना कार्यक्रमको भोलि नै देखिँदैन। भन्दा भन्दै गर्दा गर्दै उहाँहरूको व्यवहार परिवर्तन भएर बल्ल चाहिँ देखिँदै आउँदै हो। त्यसो भएर चाहिँ यो हामी लगातार रूपमा सबै क्षेत्र, फेरि स्वास्थ्य मात्रै होइन, जस्तो किशोरहरूलाई चाहिँ 20 वर्ष अगाडि नै विवाह गर्न न्यूनीकरण गर्नको लागि स्वास्थ्य खास गरी चाहिँ जनप्रतिनिधिहरू, प्रहरी प्रशासन लगायत सबै क्षेत्र चाहिँ लागेर चाहिँ अभिभावक आफै सबै क्षेत्र लागेर उहाँहरूलाई कन्भिन्स गराउन सकियो भने बल्ल त्यसको चाहिँ परिणाम सकारात्मक आउँछ। नत्र भने चाहिँ एकजना मात्रै गएर भनेर उस्तै परे त्यो खास गरी बोलेर मात्रै चाहिँ त्यो सम्भव छैन। त्यसो भएर सबै क्षेत्र चाहिँ यससँग जोडिनुपर्छ भन्ने।
अन्तमा यो भनिदिनु सर, सम्पूर्ण जिल्लावासीलाई स्वस्थ रहनको लागि विशेष हामीले ध्यान दिनुपर्ने कुरा के रहेका छन्?
खास गरी हामीले स्वस्थ रहनको निम्ति हामी चाहिँ अब अहिले गर्मीको कुरा गर्दै गर्दा अब खास गरी चाहिँ यो तातो अवस्थामा चाहिँ बाहिर काममा मात्रै निस्किने, खास गरी चाहिँ गर्मीमा चाहिँ सब शीतलमा बसिराख्ने कुरा, झोलपानी खानेकुराहरू खानु पर्यो भने चाहिँ पोसिलो खानेकुराहरू खाने, अघि पछि पनि पोसिलो खानेकुराहरू खाने, बाहिरी खाना जङ्क फुड भन्छौँ हामी, जुन रेडिमेड तयारी खाना हुन्छ, जुन प्याकेटमा बन्द गरेर राखिएको हुन्छ त्यस्ता खानेकुराहरू नखाने र अर्को विषादीयुक्त खानेकुराहरू नखाने, खानेकुराहरू चाहिँ ताजा फलफुलहरूमा जोड दिने, सागपातहरूमा जोड दिने र विषादीयुक्त भएका खानेकुराहरू, मिसावटयुक्त भएका खानेकुराहरू नखाने। साथसाथै आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको निम्ति कुनै समस्या पऱ्यो भने नजिकको स्वास्थ्य संस्थामा चेक जाँच गराउन जाने र आफूले पनि खास गरी अहिले चाहिँ विभिन्न पहिला पहिला थिएन, अहिले मिडियाहरू छ, रेडियो टेलिभिजन लगायत चाहिँ इन्टरनेटहरू छ, त्यो नेटमा पनि आफूले पढेको मान्छेले हेर्न सकिन्छ के गर्दा राम्रो हुन्छ। र सामान्यतया योगा गर्ने अनि मानसिक स्वास्थ्यलाई चाहिँ सुधार गर्नको निम्ति धेरै चिन्ता, धेरै चाहिँ टेन्सन त नलिने, जसले गर्दा प्रेसरका रोगहरू पनि कम हुन्छ र योगा गर्ने, बिहानमा चाहिँ मर्निङ वाक गर्ने, खानेकुराहरू चाहिँ सागपातलाई बढी जोड दिने गरेर गर्न सक्यौँ। अनि अब हात धुने कुरा त भइ नै भयो, खाना खानु अगाडि हात धुने, साबुन पानी लगाउने, हात धुने कुराहरू लगायत नसर्ने रोगहरू अहिले बढेर गएको छ। यसको लागि चाहिँ हामीले चाहिँ नुन लगायतका चिजहरू अलिक कम खाने, नुन जुन धेरै हालेर खाने चलन पनि छ त्यो अलिक कम गर्ने र नुन भएका धेरै खानेकुराहरू कम गर्ने गर्न सक्यो भने चाहिँ नसर्ने रोगहरू पनि कम गर्न सकिन्छ। त्यस्तै हामीले गुलियो कुराहरू पनि एकदमै धेरै खाने, जस्तो चिया नै धेरै पटक खाने गर्नु हुँदैन, चिया सकभर त नखाएकै राम्रो, खायो भने चाहिँ अलिक कम खानु पर्यो। त्यस्तै अर्को सुर्ती जन्य पदार्थहरू अथवा चाहिँ चुरोट बिडी रक्सी सेवन गर्नु भएन, जसले गर्दा चाहिँ विभिन्न खालका रोगहरू, क्यान्सर लगायतका रोगहरूलाई चाहिँ बढावा दिन्छ। त्यसलाई खाएर चाहिँ हुन्छ नै भन्ने त होइन, यसले चाहिँ बढावा दिन्छ। यो चाहिँ हाम्रो खास गरी तथ्यले देखाएको कुरा हो। यो चाहिँ सबै आदरणीय सबै देशवासी बर्दियावासीलाई अनुरोध गर्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद, thank you sir. हजुर।